नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम हरेक हप्ता बिहिबार यसै समयमा प्रसारण हुन्छ। यो कार्यक्रम जनस्तरका सवाल र स्थानीय सरकारमाझको सम्पर्क सेतु हो। देश विकासका निम्ति राज्य र जनताबीच सहकार्यको थलो हो। स्थानीय सरकारको यो प्रसारणमा आज हामीसँग हुनुहुन्छ रुपन्देही जिल्लाको सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारु। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यो हजुरले गाउँपालिकाको प्रमुखको पद सम्हालेको एक वर्ष पुग्यो। यो एक वर्षको तपाईँहरूको अनुभव कस्तो रह्यो?
धन्यवाद छ सर। हामीले निर्वाचन पश्चात जनताको पहरेदार भइसकेपछि, जनताले हामीलाई जिम्मेवारी ठाउँमा पठाइसकेपछि हामीले केही गर्नपर्छ भन्ने उद्देश्यले सङ्घीय सरकार अथवा योभन्दा पहिला सङ्घीय सरकार नै थिएन, पहिलाको पुरानो सरकारले हामीलाई कुनै किसिमको नीति, कार्यक्रम, योजनाहरू, निर्देशनहरू केही गरेन। तर पनि केही गर्नपर्छ, बजेट पठाइदिए, त्यो बजेटले विकास गर्नपर्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यही सन्दर्भमा हामीले एउटा नीति पास गऱ्यौँ। अब जिम्मेवारीमा आइसकेपछि काम गर्नपर्छ भन्ने उद्देश्यले अब हामी गर्दै जाउँ।
पहिलो वर्षको ठ्याक्कै उपलब्धिहरू के के हुन् त?
सामाजिक विकासको क्षेत्रमा पनि अगाडि बढ्यौँ र भौतिक निर्माण पूर्वाधारको क्षेत्रमा पनि अगाडि बढ्यौँ। भौतिक पूर्वाधारको क्षेत्रमा पहिलो गाउँ सभाबाट हामीले बाटो घाटो, पुल पुलेसो भन्ने कुरालाई हामीले एउटा मापदण्ड बनायौँ। बाटो हामीले एक गाउँदेखि अर्को गाउँ जोड्ने 30 फुट, गाउँभित्र 20 फुट, अनि हामी कहाँ भैलो भुजाको बाटो छ त्यसलाई 40 फुट भनेर हामी यो गाउँपालिकाभित्रको बाटोको मापदण्ड बनायौँ। त्यसपछि चाहिँ नि अब राष्ट्रिय सरकारको बाटोलाई जे छ उनको मापदण्ड त्यो अनुसारले हुने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ अनि त्यही हिसाबले हामीले गऱ्यौँ पनि। अहिले हाम्रो गाउँपालिकाभित्र अति दुर्गम एरिया पनि हो। हामी हाम्रो गाउँपालिकाको कार्यालय जहाँ छ त्यहाँ पोहोर साल बर्सातमा मोटरसाइकल पनि गइरहेको थिएन, अहिले एकदम सुगम बनाएका छौँ। बाटो हामीले खनेर पुरा गरिसकेका छौँ, लगभग त्यहाँ स्तरीय ग्रेभल गरिसक्यौँ र स्तरीय बाटो बनाइदिएछौँ। एउटा काम। शैक्षिक क्षेत्रमा पनि हामी धेरै अगाडि बढ्यौँ।
के काम गर्नुभयो त्यसको लागि?
शैक्षिक क्षेत्रमा हामीले अहिले सुरुवात कहाँबाट गऱ्यौँ भने अब शिक्षामा, शिक्षा मात्रै होइन कि शिक्षामा हामीले एउटा विषय अनिवार्य रूपमा हाल्न पर्छ, नैतिक शिक्षा भन्ने कुरा। संस्कृति, संस्कार, सम्मान, श्रम र श्रद्धाका साथमा शिक्षा हुनुपर्छ। त्यहाँ हामीले सुरु गऱ्यौँ। त्यहाँबाट
अघि तपाईँले भन्नुभएको कुरा त्यो पाठ्यक्रममै समावेश गरेर ल्याउनु भयो कि कसरी पढाइ हुने व्यवस्था गर्नु?
ल्याउँदैछौँ, अब ल्याउँदैछौँ, त्यसका लागि पहल गरिसकेका छौँ। यो नयाँ आर्थिक वर्षबाट हामी लागू गर्दैछौँ। त्योभित्र विद्यालयमा हामीले आफै शिक्षकहरूसँग, अभिभावकसँग र त्यहाँको व्यवस्थापन समितिसँग मसिनो गरी बैठक बस्यौँ। आखिर समस्या के हो भन्ने कुरा बुझ्नका लागि शिक्षकहरू आफै सक्षम हो, शिक्षक आफै पनि प्रतिस्पर्धाबाट आएको शिक्षक विद्वान हो, तर आफ्नै छोराछोरीलाई विश्वास नगर्ने, सामुदायिक विद्यालयमा पठाउने भन्ने कुरा भयो। एउटा हेरिरहेको थिएँ त्यो विकृति।
कृषिमा पनि धेरै सम्भावना भएको गाउँपालिका तपाईँको, त्यसमा के के सम्भावनाहरू छन् र ती सम्भावनाहरूलाई चाहिँ अवसरको रूपमा कृषकहरूले परिणत गरेर चाहिँ उनीहरूको जीवनस्तरलाई उकास्नको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू लिएर जानुहुन्छ?
हामीले एकदमै कृषिको क्षेत्रमा पनि हाम्रो यति सम्भावित एरिया हो र सम्भावनाको क्षेत्रमा माछा, फलफुलमा केरा, दुध अनि हरियो सागसब्जी, यो अति प्रभावित, अलि अति राम्रो एरिया हो कि अति सम्भावित एरिया हो। त्यसमा भइरहेको पनि छ। हामीले त्यसमा तिनीहरूलाई उत्साह पनि गर्दैछौँ, प्रोत्साहित पनि गर्दैछौँ। त्यसमा हामीले केरामा अहिले पकेट क्षेत्र बनाएछौँ, करिब करिब अहिले 20 बिघाको एउटा एरियालाई पकेट क्षेत्र बनाएछौँ। त्यस्तै हामीले माछाको जोन नै हामी कहाँ लागू छ। हामी माछामा आत्मनिर्भर पनि छौँ सियारी, तर सियारीको माछा अरू काठमाडौँसम्म पनि सबै यो देशमा सबै ठाउँमा जाँदै पनि छ। र माछामा हामीले अझ चाहिँ नि हामीले पर्यटनसँग पनि जोड्दैछौँ, किनभने धेरै चाहिँ नि भित्र माछाको पोखरीमा पनि खेल्ने ठाउँ पनि बनाएछन्, कति साथीहरूले बनाउँदै पनि क्रम जारीको पनि छ।
त्यसमा हामीले अनुगमन पनि हजुरहरूले पनि गर्नुहोस् भनेर भन्छौँ। त्यस्तै चाहिँ हाम्रो केराको भनिहालेँ, हाम्रो हरियो सागसब्जी पनि अति राम्रो उत्पादन हुन्छ। त्यसको लागि पनि हामी पकेटमा अब लगानी गर्दैछौँ। पकेट क्षेत्र यसको पनि निर्धारण गरिसकेका छौँ। त्यस्तै दुध पनि हामी कहाँ वार्ड नम्बर 3 र वार्ड नम्बर 2 मा दुधको क्षेत्र पनि धेरै छ र दुध पनि अति धेरै उत्पादन पनि भइरहेको छ। त्यसमा हामी लगानी पनि गर्दैछौँ। लगानीको क्षेत्रमा पनि हामीले दुधको क्षेत्रमा जस्तो यो पशुहरूलाई काउमेट भयो, चारा मसिन भयो, अनि दुधको लागत घटाउनका लागि घाँसमा निर्धारित अथवा घाँसमा निर्भरता भन्ने कुरा घाँसको बिउहरू भयो, अनि चाफ कटरहरू भयो, यस्ता यस्ता कुराहरू पनि हामीले किसानहरूले प्रोत्साहित पनि गर्दैछौँ र यसको पकेट पनि बनाएर अब हामी बढ्दैछौँ। तर उत्पादन गरेर समस्या यहाँ छ है, उत्पादन गरेको सामानलाई जुन हामीले उत्पादन हुनुपर्छ, उत्पादनबाट नै समृद्धि हो भन्ने हिसाबले उत्पादन भएका सामानको बजार पाइरहेको छैन। अहिले हामी कहाँ यति धेरै यो तरबुजा भयो, लौका भयो, टमाटर भयो, त्यो खेतमै कति सड्यो, बजार नपाएर त्यो किसानहरूको मनोबल घट्दैछ। हामीले त्यसका लागि त्यो विविधीकरण गर्नका लागि कमसेकम लघु उद्यम उद्योग स्थापना गरेपछि त्यसमा एउटा रोजगारीको अवसर पनि हुन्छ। हाम्रा बेरोजगार युवाहरू जुन छन् त्यो रोजगारीको अवसर पनि हुन्छ र त्यो सामान जति बेला हाम्रो बजार छैन त्यसको लागि हामीले त्यो खरिद गरेर त्यसलाई विविधीकरण गरेर केही दिनसम्म राख्न सक्यो भने त्यसलाई पछि फेरि स्थानीय स्रोत साधन सिप र प्राविधिकबाट उत्पादन भएपछि राष्ट्रिय बजारमा बेच्न पाए त्यसबाट आर्थिक समृद्धि पनि हुन्छ।
अब जनताको प्रत्यक्ष सरोकारसँग रहेको स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुराहरूमा त्यसमा चाहिँ के छ? स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू लगायत अब डाक्टरहरूको के छ अवस्था चाहिँ?
हाम्रो गाउँपालिकामा मैले सुरुमै भने औषधि बिना कसैले मर्न नपरोस् भनेको पनि हो, औषधि बिना कसैले रोगी बस्न नपरोस् भनेको हो। त्यही भएर सबैले पहिल्यै बोलाएर निर्देशन पनि गरे, सबै हेल्थ पोस्टहरू, हेल्थ पोस्ट चौकीहरू पनि बोलाएर सबैले भनेको पनि हो, तपाईँहरूले जति औषधि चाहियो त्यो औषधिको लागि हामी यहाँबाट व्यवस्थापन गर्छौँ। तपाईँहरूले औषधि बिना कुनै जनताले, कुनै समुदायको कुनै व्यक्तिले पनि यो नभनोस् कि हामी कहाँ औषधि मिलेन, त्यतातिर एउटा काम गरेछौँ। अर्को कुरा हामीले अहिले चाहिँ नि बर्थिङ सेन्टर दुई ठाउँमा सञ्चालन गर्दैछ, एक ठाउँमा सञ्चालन भइरहेको छ, अर्को ठाउँमा पनि बर्थिङ सेन्टर सञ्चालन गर्दैछौँ। किनभने अहिले चाहिँ नि हाम्रा छोरीहरू, हाम्रा दिदीबहिनीहरूले पनि यो बच्चा जन्माउन नसकेर कति समस्या पनि भइरहेको छ गाउँमा। त्यसले गर्दा बर्थिङ सेन्टरको लागि अहिले भर्खर सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब एक महिनाभित्रै हामीले त्यसलाई पनि सञ्चालन गर्छौँ।
अब यो कर्मचारी लगायत अन्य समस्याहरू चाहिँ के के हुन्? कर्मचारी के छ हजुरको अवस्था त्यहाँ?
वास्तवमा कर्मचारीको सन्दर्भमा त अति नै समस्या छ। अहिले पनि हाम्रो गाउँपालिकाभित्र कर्मचारीहरूको 3वटा वाडामा अहिले सचिव नै हुनुहुन्न, बिना सचिवको सञ्चालन गर्दैछौँ। गाउँपालिकामा विषयगतका केही कर्मचारीहरू जानुभएको छ, त्यसमा पनि सबै जसरी चाहियो त्यसरी चाहिँ उपयुक्त हुनुहुन्न। जस्तो कृषिका क्षेत्रमा पनि अझ हामीलाई अप्ठ्यारो भइरहेको छ, त्यसमा चाहिँ प्राविधिक हिसाबको जसरी हुन पर्थ्यो त्यो हामीले महसुस भइरहेको छैन, त्यसमा पनि हामीले समस्या झेल्दैछौँ। त्यही भएर हामीले बाहिरबाट कृषिको एकजना बाहिरबाट हामी संयोजक भनेर ल्याएछौँ, अनि शिक्षाको पनि एकजना बाहिरबाट संयोजक भनेर ल्याएछौँ, अनि सार्वजनिक जग्गा व्यवस्थापन समितिको पनि एकजना बाहिरबाट ल्याएछौँ। यसरी ल्याएर पनि हामी अगाडि काम गर्दैछौँ। र अहिले चाहिँ समायोजन हो कि अब यो व्यवस्थापन हो भन्ने कुरा त बुझेन, त्यो पटक पटक समायोजन हुन्छ, व्यवस्थापन हुन्छ भनिराख्नु भएको छ कर्मचारीहरूको, त्यो अहिलेसम्म भएको छैन। अति नै समस्या छ, अति चाप छ।
अघिल्लो वर्ष छुट्याएका बजेटहरू सबै खर्च गर्न सक्नुभयो कि सक्नु भएन?
हामी 95% खर्च गर्छौँ, 5%मा केही गर्न सक्दैनौँ कि भन्ने कुरा हो। जस्तो कि अहिले त्यसका प्रक्रियाहरू केही छन्, भवन निर्माणको सन्दर्भमा पनि राखेका छौँ, अरू केही यस्ता यस्ता कुराहरू छुट्छ।
अब यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर आएर खर्च गर्न थाल्नुभयो कि सुरुदेखि नै गर्नुभएको थियो?
होइन, सुरुदेखि हाम्रो त मैले भनिहालेँ नि, हामी त सुरुदेखि काम गर्दैछौँ। बरु अलिकता समस्या भयो त्यो फर्चवट गर्नमा, त्यो अझै लास्टमा अलिक फर्चवट हुन एकैचोटि देखिन्छ, त्यो स्वाभाविक रूपमा त्यति राम्रो देख्दैन। तर काम त हामीले यति फास्ट गऱ्यौँ पहिले, त्यो काम गराइदेख्दाखेरिमा त्यो अलि आर्थिक नियमावलीहरू, सार्वजनिक खरिद ऐनहरू हामीलाई रोक्यो, हामी अलिक फस्यौँ त्यसमा। त्यो प्रक्रिया मिलाउँदा धेरै समय लाग्यो। त्यसले गर्दा उपभोक्ता समितिहरूले पनि दुख पाए भनेर धेरै गुनासो गर्दै हुनुहुन्छ।
सङ्घीय सरकारले कर्मचारी त पठाउन सकेन, बजेट त पठाएको छ,
बजेट त अहिलेको बजेट घटिया छ, अहिले नपुग्ने भइरहेको छ। पहिलाको बजेट नयाँ थियो, हामी पनि नयाँ थियौँ, जे होस् पुग्यो, पुगे जस्तै लाग्यो। तर अहिले चाहिँ नि अब हामीले बढाउनु पर्ने, अहिले हाम्रो जनताको पनि एकदमै चाहिँ नि उत्कृष्ट अपेक्षाहरू छन्। हामीले पनि अहिले धेरै कुराहरू बुझिसक्यौँ। अब यसरी जानुपर्छ, कमसेकम हामी आफ्नो गाउँपालिकालाई आर्थिक समृद्धिमा अगाडि बढाउनुपर्छ र बेरोजगारलाई घटाउनुपर्छ। त्यतातिर पनि हामीले बढी ध्यान दिएछौँ, बढी चिन्तित भएछौँ, बढी गम्भीर भइरहेका छौँ।
गाउँपालिका आफ्नैको स्रोतहरू चाहिँ के छ जम्मा गर्न सक्छ?
हामीसँग स्रोत भन्ने कुरा त्यस्तो त छैन, स्रोत पनि नभएको पनि होइन। हामीले एकीकृत सम्पत्ति करको सन्दर्भमा पनि अहिले त्यसका लागतहरू लिइरहेका पनि छौँ। एकीकृत सम्पत्तिमा कर पनि लगाउने भन्ने कुरा अब अरूले पनि लगाइराख्नु भएको छ, हामीले पनि लगाउँछौँ, सरकारको नीति पनि हो। र हाम्रो गाउँपालिका अन्तर्गतमा खोला दुईटा पर्छ, एउटा चाहिँ नि तिनाउ, अर्को दानव। त्यसबाट पनि हामीलाई आम्दानी हुन्छ। यो वर्ष त गर्न पाएन, तर आउँदो वर्ष हामीले गर्नको लागि अहिले छुट होला जस्तो लाग्छ। त्यो पनि एउटा आम्दानीको स्रोत ठुलो हो, राम्रो हो। अनि माटा साटाको यस्ता यस्ता कुराहरू पनि, अनि अहिले चाहिँ नि एकीकृत सम्पत्ति करको सन्दर्भमा पनि हामीले अगाडि बढ्ने भन्ने कुरा पनि छ र छलफल पनि भइरहेको छ। हाम्रा गाउँपालिका अन्तर्गतमा क्रसर उद्योगहरू पनि छन् अनि सिमेन्ट उद्योगहरू पनि छन्। अहिले सिमेन्ट उद्योगले नै हामीलाई यो कापी, झोला अनि पेन्सिलहरू उहाँले नै सहयोग गर्नुभएको छ। 5 वर्ष निरन्तर गर्छु पनि भन्नुभएको छ, प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यसले गर्दा यसरी चाहिँ हामीले अगाडि बढ्ने भन्ने उद्देश्य पनि बनाइरहेका छौँ।
अब यी सबै समस्याहरू पनि पहिचान गर्नुभयो, सम्भावनाहरू पनि पत्ता लागिसकेको छ। अब यी सबै सिकाइलाई सिकेर चाहिँ आगामी वर्षको बजेट कार्यक्रमहरू चाहिँ कस्तो हुन्छ, कसरी तयार गरिरहनु भएको छ?
नीति कार्यक्रम बजेटको सन्दर्भमा हामीले नीति कार्यक्रम बनायौँ, पास पनि गरेका छौँ र विषयगत समितिका बैठकहरू बसाल्दैछौँ। त्यसबाट योजना पनि सङ्कलन गर्दैछौँ। अहिले राम्रो पनि आउँछ, पैसा नपुग हुन्छ स्वाभाविकमा, तर यसबाट अहिले राम्रो बन्छ। हामीले पहिला स्थानीय तहबाट जडबाट जुन हामीले टोल टोलमा सामुदायिक विकास संस्था बनाएछौँ, अहिले त्यो सामुदायिक विकास संस्थाले पनि धेरै सहयोग गर्दै हुनुहुन्छ। एउटा विकास निर्माणमा काम गर्नको लागि पनि उहाँहरू धेरै सक्षम हुनुभएको छ। उपभोक्ता समिति बनेर पनि सफल काम गर्नुहुन्छ। त्यसै सामाजिक विकासको क्षेत्रमा पनि उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ। सामाजिक विकासको क्षेत्रमा हामीलाई सरसफाइमा पनि, पूर्ण सरसफाइमा पनि, त्यसपछि हाम्रा गाउँपालिका अन्तर्गतमा केही चाहिँ नि अहिले पनि बालविवाहको समस्या पनि छ, त्यसमा पनि काम गरिराख्नु भएको छ। त्यसले गर्दा यी अब सन्दर्भमा अहिले टोल विकास संस्था भयो, वार्ड विकास संस्थाहरू भयो, त्यसले अगाडि बढ्दैछ। त्यस्तै हामीले के जोड्यौँ भने हामीले उत्पादनसँग नै सबभन्दा प्रमुख कुरा हो, श्रम नै नगरिकन कहीँ हुँदैन। कुनै देशले विकास गरेको छैन, श्रम नगरिकन कुनै गाउँले विकास गरेको छैन, श्रम नगरिकन कुनै घरको परिवारले पनि विकास गरेको छैन। हामी हेरिरहेछौँ समुदायमा, समाजमा, हाम्रै गाउँमा कुनै घरको राम्रो श्रम गरेछ, राम्रो मिहिनेत गरेछ, उसको घर राम्रो छ, सरसफा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ मलाई पनि जनता टेलिभिजनमा धन्यवाद छ।
स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिकाका प्रमुख ध्रुवनारायण चौधरी। यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
अब यो तपाईँहरूले स्थानीय तहको यो मायादेवी गाउँपालिकाको नेतृत्व सम्हालेको पनि एक वर्ष पुग्यो। यो एक वर्षको सिकाइ अनुभव चाहिँ के रह्यो?
हजुर, सर्वप्रथम त म यो जनता टेलिभिजनलाई मायादेवी रुपन्देही मायादेवी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। किनभने यहाँहरूले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि एक वर्षको हाम्रो कार्यकाल कस्तो रह्यो भन्नेमा यहाँहरूले जुन प्रश्न राख्नुभयो, सुरुवाती दौरमा हामी जननिर्वाचित भएर आइसकेपछि त्यसपछि लगत्तै हामीलाई चाहिँ रुपन्देही जिल्लामा समग्र रूपमा रुपन्देही मायादेवी गाउँपालिका रुपन्देही जिल्लाको स्थानीय तहमध्येको ठुलो गाउँपालिका मध्येको एउटा मायादेवी गाउँपालिका हो।
गरिबी, अशिक्षा भएको ठाउँ हो र हामी निर्वाचित भएर आइसकेपछि सुरुमा हामीलाई व्यवस्थापनै गर्दा हाम्रो समय लाग्यो र व्यवस्थापन गरेर सुरुमा त अब प्रत्यक्ष जनताहरूलाई चाहिँ सेवा दिने विषयमा चाहिँ हजुरको वडा नम्बर 1 देखि 8 सम्म चाहिँ हामीले तुरन्तै वडा कार्यालय व्यवस्थापन गरियो र साबिकको हाम्रो मायादेवी गाउँपालिका, साबिकको 4वटा गाउँपालिका, साबिकको गाविस 4वटा मिलेर गाउँपालिका बनेको हो र वडा नम्बर 1 एउटा धमौली, त्यसपछि गोनाहा, कमरिया र हाटीबनगाई मिलेर साबिकको 4वटा गाविस मिलेर एउटा गाउँपालिका बनेको छ।
के के पाटोमा व्यवस्थापन गर्नुपर्ने समस्या?
र हामीले चाहिँ साबिककोलाई चाहिँ पुरानै भवनलाई 4वटा भयो र नयाँ चाहिँ थप हामीलाई व्यवस्थापन गर्नलाई अलिकति कठिन चुनौती थियो र क्रमशः हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेर वडा नम्बर 1 देखि 8 सम्म हामीले जनतालाई प्रत्यक्ष सरोकार सेवा प्रवाहमा चाहिँ हामीले व्यवस्थापन गरियो। लगत्तै हामीलाई फेरि चुनौती के थियो भने निर्वाचित भएर आइसकेपछि फेरि तुरन्तै परिषद गर्नुपर्ने र हामीले चाहिँ परिषद पनि लगत्तै हामीले परिषद 2 दर्जनभन्दा बढी चाहिँ हामीले नियम कानुनहरू कार्यविधि बनाएर चाहिँ हामीले जनताका बिचमा चाहिँ सेवा प्रवाह सुरु गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र यो पूर्वाधार विकास र यो कलवर्ट, यो के भन्छ नाला ढल निकासको विषयमा पनि चाहिँ हामीले अब योजनाको कामहरू भन्नुपर्दाखेरि लगभग अन्तिम चरणमा छौँ। पूर्ण त नसकेले, किनभने निर्वाचित भएर आइसकेपछि हामीलाई चाहिँ व्यवस्थापनै गर्न समय लाग्यो र उत्तरार्धमा गएर या मौसमले पनि अलि साथ नदिएको अवस्था पनि यस वर्ष आर्थिक वर्षमा देखियो रहेछ। र हाम्रा वडा नम्बर 1 देखि 8 का जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, महिला सदस्यहरू, हाम्रो टिम राम्रो छ मायादेवीको र सबै आफ्नो आफ्नो ठाउँबाट लागेर विकास निर्माणको काममा सबै साथीहरू एकजुट भएर लाग्नुभएको छ। र क्रम
यो समस्या चाहिँ के छन्? कर्मचारीको त अभाव छैन होला नि।
सुरुमा कर्मचारीको अभाव थियो हामी कहाँ र क्रमशः चाहिँ हाम्रो चाहिँ समग्र रूपन्देहीको मायादेवीको हकमा अहिले चाहिँ मलाई कर्मचारीको त्यस्तो अभाव भएको महसुस भएको छैन र म समग्र थोरै क्रमशः अब त्यो कृषिको आउनुभयो, पछिको आउनुभयो, पछि गएर सुस्त सुस्त समायोजन हुँदै हाम्रो गइरहेछ कर्मचारीको।
सम्भावना चाहिँ के के हुन् हजुरको गाउँपालिकाको?
अब विशेष गरेर हाम्रो गाउँपालिकामा सम्भावना भएको हाम्रो मायादेवी गाउँपालिकामा यो के अरे तिनाउ नदीको यो खोला नालाहरू पनि भएको र हाम्रो गाउँपालिकाको सबैभन्दा चुनौती भनेको दुईटा नदीको बिचमा हाम्रो मायादेवी गाउँपालिकाको छ र त्यसमा नदी कटानको समस्या हाम्रो लागि धेरै छ। नदी कटानको समस्या छ र त्यसलाई चाहिँ हामीले अब एउटा अभिशापको रूपमा पनि हामीले लिएका छौँ र विकासको लागि पनि खोला नाला पनि आवश्यकता पर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ अब त्यसलाई ऊ पनि लिएका छौँ।
त्यसलाई जोगाउनको लागि चाहिँ के के आयोजनाहरू छन्?
जोगाउन र अब जोगाउनको लागि हामीले मायादेवी गाउँपालिकाको तर्फबाट र त्यो तटबन्धको लागि हामीले व्यवस्थापन गरेका छौँ।
गाउँपालिका चाहिँ औद्योगिक क्षेत्र पनि हो, उद्योगको विकास गर्नको लागि चाहिँ तपाईँहरूले गर्न सक्ने सहयोग के हुन सक्ला?
हजुर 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 हामीले औद्योगिक क्षेत्रमा पनि हामीले चाहिँ अब पर्यावरणको क्षेत्रमा सबै क्षेत्रमा उहाँहरूलाई विज्ञहरूलाई बोलाएर उहाँहरूलाई बोलाएर हामीले सरसल्लाह गरेर उहाँहरूले पनि हजुरहरूलाई हामीले सहयोग गर्नुपर्ने हामीले गर्छौँ र हामीले मायादेवी गाउँपालिकाले सहयोग गर्नुपर्ने उहाँहरू एकबद्धता भएर अगाडि हामीले उहाँहरूलाई पनि गाउँपालिकालाई सहयोग गर्ने, हामीले उहाँहरूलाई सहयोग गर्ने भन्ने सहमति भएर उहाँहरू अनुरूप हामीहरू अगाडि बढ्दैछौँ।
अहिले त्यो ऐन कानुनहरू पूर्ण रूपमा तपाईँहरू क्लियर भइसक्नुभयो, जस्तै सङ्घ र प्रदेशसँगको साझा अधिकारको कुराहरू पनि छन्, त्यो विषयमा तपाईँहरू स्पष्ट भएर जनताका सेवा गर्नलाई चाहिँ त्यस्तो अन्यल, नीतिगत अन्यलहरू त्यस्तो केही बाँकी छन् कि छैन?
हजुर हजुर। होइन, अहिलेसम्म के भने अस्ति मात्रै भर्खरै उहाँ चाहिँ मान्य सदस्यहरूले के भन्नु अब क्रमशः रूपमा चाहिँ हामीले चाहिँ अब यो विधायकहरू हामी बसेर प्रदेश स्तरमा अब चाहिँ जनतालाई, किनभने अझै पनि हाम्रो मायादेवी गाउँपालिका अन्तर्गतमा चाहिँ नागरिकताको समस्या जटिल छ। बुवाको नागरिकता छैन, बसोबास 20औँ वर्षदेखि गरेको छ र छोराको भाइको छ, जन्मसिद्धको छ, भाइको उमेर भएको थिएन, त्यस बेला उमेर पुगेको थिएन र भाइको पनि नागरिकता बनेको छैन र भाइलाई पनि नागरिकता दिलाउन पर्यो। र त्यसको लागि चाहिँ अब प्रदेशबाट या विधायकहरूले चाहिँ अब कानुन नियम कानुन बनाएर चाहिँ अब त्यसलाई फलो क्रमशः चाहिँ व्यवस्थित गर्दै गएर नागरिकता उपलब्ध गराउनलाई पहल गर्नुपर्छ।
यो सङ्घीय सरकारले भर्खरै बजेट पनि पठाएको छ, त्यो सङ्घीय सरकारले पठाएको बजेट चाहिँ के छ, पुग्छ तपाईँहरूलाई काम गर्नको लागि जनताका?
हजुर हजुर, पर्याप्त त पुग्दैन। हेर्नुहोस्, हामी निर्वाचित भएर आइसकेपछि यहाँहरूले बुझ्दा हुन्छ, रुपन्देही जिल्लाको मायादेवी गाउँपालिका भनेको समग्र रूपमा हामी सुरुदेखि नै अहिले पनि हामी सबै वडाध्यक्षहरू, हाम्रा प्रतिनिधि साथीहरू सबै एकदमै फिल्डमै गएर खटिराख्नु भएको छ। एकदमै कठिन चुनौती छ। हामी एकदमै कठिन चुनौतीको सामना गर्दै अगाडि क्रमशः साथीहरूलाई भन्ने पनि गर्छौँ, किनभने हामी एक व्यवस्थादेखि अर्को व्यवस्थामा गएका छौँ र हाम्रो लागि यो सङ्घीयता भर्खरै चाहिँ सुरुवात छ। यसलाई चाहिँ हामी लागि परेर गर्नुपर्छ र अहिले चाहिँ सङ्घीयताको पक्षमा चाहिँ हामी लागेर विकासको क्रमलाई सब मिलेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
चुनौतीहरू भन्नुभयो, चुनौतीहरू चाहिँ कस्ता चुनौतीहरू छन्?
चुनौतीहरू भनेको हामीले चाहिँ अब शिक्षाकोमा पनि चुनौती छ। अब शिक्षालाई पनि अब हामीले चाहिँ जोरदार रूपमा सबै राजनीतिक दलहरू, व्यवसायी, उद्योगी, समाजसेवी सबै मिलेर अगाडि बढ्न पर्यो। किनभने हाम्रो रूपन्देहीको मायादेवी गाउँपालिका शिक्षाको यो हाम्रो यता सिनपासँग जोडेको छ, यता पश्चिम भाग चाहिँ अत्यन्तै विकट र गरिबी रेखाको मुनि बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या छ। र उहाँ
शिक्षाको समस्या भन्नाले चाहिँ के छ समस्या? विद्यार्थीहरू पढ्नै नआउने कि अब गरिबी कि?
पढ्न होइन, कुछ त गरिबी पनि छ र केही चाहिँ अभिभावकको पनि कमजोरी छ। किनभने अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ भर्ना गराइदिन्छन्, पछि मेरो बच्चाहरू स्कुलमा जान्छ कि जाँदैन, पढ्न जान्छ कि जान्छन्, त्यो भन्ने कुराहरू त्यो अभिभावकले पनि बुझ्न पर्यो नि। त्यस कारणले चाहिँ हामीले समन्वय गरेर सबै मिलेर अगाडि बढ्नुपर्छ, सहकार्य गर्नु।
अब यो एक वर्षको सिकाइ, अनुभव, अभ्यासले चाहिँ अर्को वर्षको नीति तथा कार्यक्रमहरू पनि हजुरहरूले ल्याइसक्नुभयो, बजेट आउँदैछ, त्यो बजेट र नीति तथा कार्यक्रमले चाहिँ कस्ता योजनाहरू बनाउनु भएको छ अर्को वर्षको लागि चाहिँ?
हजुर हजुर, अब यस वर्ष जुन हामीले अब अन्त्य वर्षको उत्तरार्धमा छौँ, सम्भवतः हामीले 70-80% अझै पनि साथीहरू लागिराख्नु भएको छ। दुई चारवटा योजनाहरू सम्पन्न गर्नुपर्ने छ। ल क्रमशः रूपमा अब हामीले सिक्दै गर्दाखेरि अब यस आर्थिक वर्षमा पनि आजै मात्रै हाम्रो यो कार्यपालिकाको परिषद थियो। किनभने अब स्थानीय सरकार भइसकेपछि अब केन्द्रले अब संविधान अनुरूप अब यो असाढको 10 गतेभित्र परिषद सकाउनु पर्ने र चाहिँ अब विशेष गरेर हाम्रो लागि चुनौती भनेको अब यो कर, यो गाउँपालिका स्तरमा अधिराज्यभरि कर, एकीकृत सम्पत्ति कर उठाउने पनि छ होइन। र अब त्यसलाई एकीकृत सम्पत्तिलाई पनि करलाई पनि अब त्यसलाई अब करभन्दा पनि जनताको चाहना के छ भने यो करको दायरालाई फराकिलो गर्ने, अहिलेसम्म नआएका करहरूलाई पनि चाहिँ क्रमशः दायरामा लिएर आएर करलाई चाहिँ बढाएर अब परिषद हाम्रो सम्भवतः यो 3 गतेदेखि हामीले आज मिति पनि तोकेका छौँ र हामीले 8-9 गतेसम्म यो पहिलो यो दोस्रो वर्षको अझ परिषदको पनि हामीले तयारी गर्दैछौँ।
कस्ता खालका कार्यक्रम आउँछन् त?
अब समग्रमा कार्यक्रमहरू अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, कृषिको क्षेत्रमा हामीले समावेशी गरेर यो लक्षित वर्गका लाई पनि यो दलितको, आदिवासी जनजातिको सबैलाई मिलाएर हामीले समग्रमा कार्यक्रम गर्छौँ।
अब बाँकी 4 वर्ष कार्यकाल पुरा गरिरहँदाखेरि तपाईँको गाउँपालिकालाई चाहिँ यो हिसाबले चाहिँ म समृद्ध बनाउँछु, यहाँसम्म मेरो गाउँपालिकालाई पुर्याउँछु भन्ने त्यस्ता खास योजनाहरू चाहिँ के के छन्?
अब विशेष गरेर हामीले अब म त आशावादी छु कि 4 वर्षमा, किनभने मलाई यही एकै वर्षमा, किनभने हामीले जति पनि विकासका योजनाहरू सम्पन्न अहिलेसम्म गरेका छौँ, मलाई त लाग्छ कि 4 वर्षमा हामीले बाँकी 4 वर्षमा पनि हामीले केही न केही शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र खानेपानीको क्षेत्रमा चाहिँ हामीले चाहिँ राम्रै काम गरेर देखाउँछौँ भन्ने म आशावादी छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद जनता टेलिभिजनलाई।